समादरणीय भक्तवृन्द, हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरिः ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी व्रतकथाको नवौं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गएर यज्ञकुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हाहा प्रिय हे सती भन्दै त्यहाँबाट झिकेर काखमा लिएर तिनै आँखादेखि बराबर आँसु खसाल्दै हा सतीदेवी, हा सतीदेवी, आज कैलाश शून्य गराएर मलाई एक्लै छोडेर यस्तो बिचल्ली पारेर तिमी कता गयौ भनेर रुख ढले झैँ भूमिमा ढलेर मूर्छा पर्नुभयो। फेरि चेत आयो र चेतना आइसकेपछि हा प्राण प्रिय, अब मैले बाँच्नु धिक्कार छ, एकछिन पनि नछोडी मेरै अगाडि बसी मैले भनेका पुराण कथामा भुलिरहन्थ्यौ, सुनिरहन्थ्यौ, आज कहाँ गयौ प्रिया? अब त्यो कथा मैले कसलाई सुनाउला, कसले सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, आज मेरो पनि यो हालत भयो भनेर छातीमा मुड्कीले ठोकेर आँखादेखि आँसुका बलिन्द्र धारा बगाउँदै बगाउँदै आज महादेव के गर्न थाल्नुभयो, अत्यन्त क्रन्दन गर्न थाल्नुभयो, अत्यन्त रुन थाल्नुभयो। फेरि भन्नुहुन्थे, प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरा लागि स्वामीले खाने वस्तु हो भनेर तिमीले जतनसँग राख्दथ्यौ, अब त्यो कर्मलाई कसले गरिदिला? फेरि कतैबाट आउँदा हातमा कमण्डलु लिएर चाँडै नै पाउ धुनका निम्ति ढोकामा उभिन्थ्यौ, अब कसले धोइदेला अथवा भनौँ कसले त्यो जललाई तयारी गरिदेला? हा प्यारी, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरिरहने, कहिले यस्ता प्रकारले अङ्कमाल गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सतीदेवीका हात आफ्नो छातीमा राख्ने, यसरी नाना प्रकारका शोक गर्दै सतीदेवीलाई पीठमा बोकेर हा सतीदेवी भन्दै भन्दै बहुला जस्ता भएर पृथ्वी भ्रमण गर्दै गर्दै महादेव हिँड्न लाग्नुभयो। श्री महादेवले पीठमा राखेकाले सतीदेवी गल्न पनि सकेनन्, दुर्गन्ध पनि भएनन्, निन्द्रा परेकी जस्ती भइरहिन्।
हे अगस्त्य मुनि, त्यसपछि इन्द्रादि 33 कोटी देवताले सतीदेवी पीठमा लिएर पृथ्वी भ्रमण गरी हिँडेका श्री महादेवलाई देखेर वैकुण्ठमा महादेवलाई यस्ता प्रकारले त्यो अवस्थालाई देखेपछि वैकुण्ठमा गएर भगवान विष्णुसँग प्रार्थना गर्न थाले, बिन्ती गर्न थाले, हे परब्रह्मन, यो सबै संसार हजुरले र महादेवले रक्षा गरिएको छ, हजुर दुईले रक्षा नगरे को गर्न सक्ला? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पीठमा लिएर महादेव पृथ्वी भ्रमण गर्दै गर्दै हुनुहुन्छ। सतीदेवीको शरीर रहन्जेलसम्म महादेवले त्यसै गर्नुहुनेछ। यसै कारणले हजुरको मायाले झिङ्गा रचेर औँसा पारी सतीदेवीको शरीरलाई गलाइदिनु पर्यो, पतन गराइदिनुहोस् प्रभु। यस्तो इन्द्रादि देवताले भनेको सुनेर विष्णुले भन्नुहुन्छ, हे इन्द्रादि देवता हो, तिमीहरूले राम्रो कुरा गर्यौ, म त्यसै गर्नेछु, तिमीहरू धन्दा नमान, अमरावती जाऊ भन्ने प्रकारको वचन बोल्नुभयो भगवान विष्णुले। यस्तो विष्णुको आज्ञालाई सुनिसकेपछि इन्द्रादि देवताहरूले हवस् प्रभु भनेर विष्णुलाई साष्टाङ्ग प्रणाम गरेर अमरावतीतर्फ गए। अनि विष्णुले इन्द्रादि देवताले भने बमोजिम आफ्ना मायाले झिङ्गा रचना गरेर औँसा पारी सतीदेवीको शरीरलाई गलाएर पतन गरिदिनुभयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू लिङ्गको स्थापना गरे। यसरी सबैभन्दा पहिले नेपालमा जाँदा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो प्रकारको पुण्यभूमिमा इन्द्रादि देवताले आएर तपस्या गरे। ईश्वरी अत्यन्त प्रसन्न भएर सत्य त्रेता द्वापर र कली चार युगमा 33 कोटी देवता भनी प्रख्यात भए भन्ने प्रकारको वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रही। त्यस पुण्य भूमिमा यक्षगणले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य र पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनेर वरदान दिइन्। फेरि पोरबन्धमा पुग्दा दाहिने कान पतन भयो। पोरबन्धन पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो प्रकारको सिद्ध भूमिमा दैत्यगणले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिइन्। फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस प्रकारको पुण्यभूमिमा किन्नरगणले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनोवाञ्छा अर्थात् मनले चिताएको कुरा पूर्ण होस्, सिद्ध होस् भनेर वरदान दिइन्। फेरि कान्यकुब्जमा पुग्दा आङको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावणले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवलोकलाई जित्न सके भनेर वरदान दिइन्। फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्वगणले आएर नाचगान गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि कहिल्यै पनि नचुके भन्ने प्रकारको वरदान दिइन्। फेरि अमुण्डाचलमा पुग्दा हात पाउको नङ पतन भयो। अमुण्डाचल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस प्रकारको सिद्ध भूमिमा नारद ऋषिले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो वाक्य सिद्ध होस् भन्ने प्रकारको वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने कान पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्ष योगिनी निन्द्रापतिश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस प्रकारको पुण्यभूमिमा राधिका गणले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा सर्वदा कृष्ण दाहिना हुन् भन्ने प्रकारको वरदान दिइन्। फेरि एकाबरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। एकाबर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा कर्णवीर आदि श्मशानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण मृतकलाई दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यमराजले नाना प्रकारका उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टिको संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि कामरोष्ठमा पुग्दा कण्ठपतन भयो। कामरोष्ठ पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा पृथ्वीले नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टि स्थान हो भन्ने प्रकारको वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस प्रकारको सिद्ध भूमिमा ब्रह्माले अनेक तरहका यज्ञ गरी र तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य र पाताल तिनै लोकको सृष्टि गर्ने हौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि भृगुमा पुग्दा माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकोस् भनेर वरदान दिइन्। फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा एकादश रुद्रले आएर योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धिकालिका देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा, त्यो सिद्ध भूमिमा दश दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूका आफ्ना दिशा स्थिर रहून् होउन् भन्ने प्रकारको वरदान दिइन्। फेरि श्रीपीठमा पुग्दा तालुको पतन भयो। श्रीपीठ पीठ त्यसपछि भद्राक्ष देवी अनि भद्रायोगिनी कमलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। अष्टवसुले जे चितायो उही पुग्ने होस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरूले हिरा मोती आदि नाना रत्न चढाएर पूजा गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले सप्तपातालका अधिपति हौँ भन्ने प्रकारको वरदान मागिसकेपछि ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी त्यस्तै गरी पिशाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाएर तपस्या गरिन्। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध गोबर र गौत पवित्र होउन् भन्ने प्रकारको वरदान मागिन्। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मल्लबीमा पुग्दा बायाँ पैताला पतन भयो। मल्लबी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य अर्थात् 12 सूर्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनिन्। उनीहरू 12 महिनाका अधिपति हौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि कुशलान्तकमा पुग्दा कपालको केश पतन भयो। यस्तै गरी कुशलान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विनी आदि नाम गरेका 27 नक्षत्रले तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा होस् भन्ने प्रकारको वरदान मागेपछि ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि देवीकोटमा पुग्दा देब्रे घुँडो पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे।
त्यस सिद्ध भूमिमा मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकदङ्घा योगिनी जागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विष्कुम्बा आदि नाम गरेका योगहरूले आएर महाकष्टले तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहून् भन्ने प्रकारको वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा कश्यपादि ऋषिहरू आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टाहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा बागमती आदि गङ्गाहरूले जल चढाएर भक्ति गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाले हामीमा भुक्ति र मुक्तिको अधिकार होस् भन्ने वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्वगणले गान विद्याद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्। जय जय श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पीठोत्पत्तिर्नाम नवमो पारायण। नारायण हरि हरि। भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् पुनः पुष्पाञ्जली गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।